नमस्ते साथीहरू, welcome to Nepal Logic Lab। आज म क्लास 10 को साइन्सको युनिट 4 को पार्ट 1 लिएर आएको छु र हाम्रो टाइटल रहेको छ हेरिडिटी। यो युनिट 4 हेरिडिटीलाई जम्मा मैले दुईवटा पार्टमा भिडियो बनाएको छु। सबैभन्दा पहिला हामी बुझौँ यो युनिटको लर्निङ आउटकम्सहरू के के हो, यसमा हामी के के पढ्छौँ। त यसमा हामी के पढ्छौँ भने सेल डिभिजनको बारेमा, माइटोसिस र मियोसिस सेल डिभिजन र यसको इम्पोर्टेन्स। त्यस्तै क्रोमोजोमको बारेमा पढ्छौँ, क्रोमोजोम, जेन्स र आरएनए, डिएनए हैन, यसको बारेमा पढ्छौँ। त्यसपछि सेक्स क्रोमोजोम्स र लास्टमा हामी के पढ्छौँ भने जेनेटिक टेक्नोलोजी। त यो सबै टपिकहरूको बारेमा हामीलाई यो युनिटभित्र पढ्नु पर्छ। सो आजको टपिकमा हामी कुरा गर्छौँ सेल डिभिजनको बारेमा। सेल डिभिजन कति टाइप्सको हुन्छ, यसको इम्पोर्टेन्सहरू के के हो, त्यसको बारेमा कुरा गर्छौँ। सबैभन्दा पहिला हामी बुझौँ हैन, हेरिडिटी भनेको के हो। हेरिडिटी मिन्स के हुन्छ भने the process of transmitting traits from generation to generation। Father र मदरको के हुन्छ भने क्यारेक्टरिस्टिक्स यसको छोराछोरीमा के हुन्छ, यो ट्रान्सफर हुन्छ र यो प्रोसेसलाई नै के भन्छ हेरिडिटी। र हेरिडिटी गर्नलाई कसले हेल्प गर्छ भने क्रोमोजोमले हेल्प गर्छ। त्यस्तै अर्को एउटा रहेछ टर्म रहेको छ जेनेटिक्स। What is genetics? यो जेनेटिक्स भनेपछि के हो? Field of biology that describes the mechanism of heredity and variation। त यो हेरिडिटी र भेरिएसनको बारेमा हामीले जुन ब्रान्च अफ साइन्स अथवा ब्रान्च अफ बायोलोजीमा पढ्छौँ भने त्यो के भयो? जेनेटिक्स। र भेरिएसनको मतलब के भयो? The dissimilarity among organisms of same species। त एउटै अर्ग्यानिजमको स्पेसिस जस्तै मान्छेहरू नै हैन, धेरै मान्छेहरू हुन्छ भने सबै मान्छे के हुन्छ, अलिअलि युनिक हुन्छ। सबैको फिङ्गर प्रिन्ट हैन, फेसहरू पनि सेम टु सेम हुँदैन, केही न केही फरक हुन्छ। त त्यो भयो भेरिएसन। अब हाम्रो मेन टपिक भनेको के हो? Cell division। त what is cell division? Cell division भनेको के हुन्छ भने the process of forming new cells from pre existing cells। अब यो कुनै पनि लिभिङ, जस्तै मान्छेकै के हुन्छ भने पहिला एउटा सिङ्गल सेल हुन्छ, जाइगोट, मेल र फिमेल ग्यामेटको फ्युजनबाट बन्छ, यो एउटै सेल हुन्छ। अब यही सेल हैन, सेल डिभिजन भएपछि यो के हुन्छ, यसको डिफ्रेन्ट पार्ट्सहरू बन्छ, अर्ग्यान्सहरू बन्छ र पछि गएर यो एउटा बेबी बन्छ र एउटा ह्युमन बिङ्स बन्छ। त्यसमा भयो के, यसमा सेल डिभिजन भयो, पहिला एउटै सेल थियो, पछि गएर धेरै सेल भयो। त यो यसैलाई भन्छ सेल डिभिजन। सेल डिभिजनको धेरै इम्पोर्टेन्स छ। सेल डिभिजनकै कारणले के हुन्छ भने ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ, अरू पनि धेरै यसको इम्पोर्टेन्स छ। त सेल डिभिजन भनेको के हुन्छ भने कुनै प्रि एक्जिस्टिङ सेलबाट नयाँ सेल बन्नु, मतलब एउटा सेलबाट धेरै सेल बन्नु, त्यो भयो सेल डिभिजन। अब यो कुनै पनि सेल डिभिजन हुन्छ भने हैन, त्यसको मेजर स्टेपहरू के के हो, यो तिनवटा हो। इन्टरकाइनेसिस, यसलाई के भन्छ भने resting phase between two successive cell division। कारियोकाइनेसिसको मतलब हो डिभिजन अफ न्युक्लियस र लास्टमा के हुन्छ, division of cytoplasm, this is called cytokinesis। अब नेक्स्ट सेल डिभिजन। त सेल डिभिजनमा नै हैन यो जम्मा दुई टाइप्सको हुन्छ, direct cell division, indirect cell division। Direct cell division is also called amitosis। In this what happen, karyokinesis and cytokinesis occur simultaneously। मतलब डिभिजन अफ न्युक्लियस र डिभिजन अफ साइटोप्लाज्म दुवै के हुन्छ, एकै सेम टाइममा हुन्छ, तर यसमा सेम टाइममा हुँदैन। पहिला पहिला कार्योकाइनेसिस हुन्छ, त्यसपछि साइटोकाइनेसिस हुन्छ, त्यसपछि दुईटा सेल तपाईँको बन्छ। यसमा स्पिन्डल फाइबरहरू के हुन्छ, बन्दैन र यसमा स्पिन्डल फाइबरहरू तपाईँको बन्छ। र indirect cell division is divided into two parts, mitosis र मियोसिस। त आज यो दुवैको बारेमा हामी पढ्छौँ।
सबभन्दा पहिला छ mitosis cell division. Mitosis cell division, यो माइटोसिस भन्ने टर्म कसले कोइन गरेको छ भने German biologist Walter Flemming, who discovered cell division in animal cell. यसले सेल डिभिजन इन एनिमल सेललाई यसले के गरेको छ? डिस्कभर गरेको। माइटोसिस सेल डिभिजनको डेफिनेसन के हुन्छ भने the division of the cell in which a single cell divides into two daughter cells, each having an equal number of chromosomes as present in the mother cell. त यो सेल डिभिजनमा के हुन्छ भने एउटा सेलबाट दुईवटा सेल, नयाँ सेल बन्छ र यो जुन दुईवटा न्यू सेल हुन्छ, त्यो दुवै न्यू सेलमा के हुन्छ? नम्बर अफ क्रोमोजोम मदर सेलकै के इक्वल हुन्छ, मदर सेलसँग के हुन्छ? इक्वल हुन्छ। र यो सेल डिभिजन कहाँ हुन्छ भने सोमेटिक सेलमा अथवा भेजिटेटिभ सेलमा। त्यसैले यसलाई सोमेटिक सेल डिभिजन पनि भन्छ। अब हामी यसलाई, हैन, यसको स्टेपहरू के के हुन्छ त? कुनै पनि सेल डिभिजन तिनवटा स्टेप हुन्छ, इन्टरकाइनेसिस, कार्योकाइनेसिस र साइटोकाइनेसिस। त यसमा स्टेपहरू, interkinesis. Interkinesis means the duration after new cells are formed by cell division until the cell is ready for further division. त एउटा नयाँ सेल बन्यो अनि फेरि त्यो अर्को सेल डिभिजन गर्छ भने त्यो बिचको जुन ग्याप हुन्छ, त्यसलाई के भन्छ? इन्टरफेज। यसलाई रेस्टिङ फेज पनि भन्छ। यसमा यो के गर्छ भने cell grow, store nutrients and carry out metabolic processes, replicate DNA in their chromosomes as a preparation step for further cell division. डिएनएहरू के गर्छ भने रेप्लिकेट, डुप्लिकेट, एउटा नयाँ डुप्लिकेट डिएनएहरू बनाउँछ। त्यसपछि छ karyokinesis. Karyokinesis complete in the following four stages. त्यसमा फोरवटा स्टेज हुन्छ तपाईँको प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज। यो चारवटा स्टेजेसहरू भयो कार्योकाइनेसिसको। त कार्योकाइनेसिसमा के हुन्छ भने डिभिजन अफ न्युक्लियस। त न्युक्लियसभित्र के हुन्छ? क्रोमोजोम। क्रोमोजोमहरू सुरुमा के हुन्छ भने धेरै कोइल्ड, यसलाई भन्छ न्युक्लियर क्रोमेटिन, यस्तो हुन्छ, अथवा क्रोमेटिन फाइबर पनि भन्छ यसलाई। त prophase is the most active and longest phase. यसमा हुन्छ के भने अब यो स्टार्टिङ हो सेल डिभिजनको। त यसमा के हुन्छ भने the cell dehydrates, causing condensation of the chromatin reticulum, which later shorten, coils and divides into a particular number of visible chromosomes. यो जुन क्रोमोजोम हुन्छ, त्यो तपाईँको के हुन्छ भने सर्टेन सानो हुन्छ, थिक हुन्छ र डिहाइड्रेट्स, पानी लस अफ वाटर हुन्छ। अनि पार्टिकुलर नम्बर अफ क्रोमोजोममा यो के हुन्छ भने डिभाइड भइहाल्छ। त्यसपछि के हुन्छ भने the nuclear membrane begins to degenerate, leading to the disappearance of the nucleus. त न्युक्लियर मेम्ब्रेन हुन्छ, त्यो के हुन्छ? डिसएपियर हुन थाल्छ। त्यसपछि centrosome separate to centrioles. त सेन्ट्रोजोम, हैन, दुईटा सेन्ट्रियोल्समा यो सेपरेट हुन्छ र यो के हुन्छ भने स्पिन्डल फाइबर फर्म गर्छ। In the last of this stage, chromosome make duplicates and the chromatids remain attached to the kinetochore. काइनेटोकोरको मतलब यो सेन्टरवाला जुन पार्ट हुन्छ, जहाँ सिस्टर क्रोमेटिड्स के हुन्छ भने कनेक्ट हुन्छ, त्यो पार्टलाई के भन्छ भने kinetochore. Rounded structure at the centromere of the chromosome, this is called kinetochore. मेटाफेजमा के हुन्छ भने त्यो जुन क्रोमोजोम छ, त्यो क्रोमोजोम के हुन्छ भने इक्वेटोरियल प्लेनमा के हुन्छ भने यो एरेन्ज हुन्छ, जसलाई हामी के भन्छौँ? इक्वेटरमा यो के हुन्छ? एरेन्ज हुन्छ। The nucleus completely disappears. The chromosomes become the shortest and thickest due to condensation in this phase. र यसमा क्रोमोजोम कहाँ एरेन्ज हुन्छ? इक्वेटरमा। Centrioles reach the poles of the cell and the formation of the spindle fiber is completed between them. Spindle fiber, हैन, completed भइहाल्छ त्यो।
The chromosomes come to the equator and attach the spindle fiber with their arms facing the poles and the centromere at the equatorial plane. यसमा के हुन्छ भने क्रोमोजोमहरू जुन हुन्छ त्यो इक्वेटोरियल प्लेनमा त्यो एरेन्ज भइहाल्छ। र एनाफेजमा के हुन्छ भने मेजर चेन्जेस, यो जुन क्रोमेटिड्स हुन्छ, एउटा क्रोमोजोम दुईटा क्रोमेटिड कम्बाइन भएर बनेको हुन्छ। त्यो क्रोमेटिड के हुन्छ, सेपरेट भएर पोलमा यो के हुन्छ भने यो मुभ गर्छ। त each chromosome splits into two due to the contraction force of the spindle fibers. The spindle fibers contract towards the poles that make separated chromatids to move towards the pole. DNA of the cell divides into two equal halves. At the last of this phase, spindle fibers disappear and chromosomes reach the poles. त क्रोमोजोम के हुन्छ भने पोलमा यो रिच गरिहाल्छ। टेलोफेजमा के हुन्छ भने this is the reverse of prophase. त्यो प्रोफेजमा जे भएको हुन्छ त्यो यसमा रिभर्स हुन्छ। Two diploid daughter nuclei are formed by the regeneration of the nuclear membrane. Nuclear membrane के हुन्छ फेरि त्यो आइहाल्छ। योभन्दा प्रोफेजमा के हुन्छ भने न्युक्लियर मेम्ब्रेन डिसअपियर र यसमा के हुन्छ भने यो अपियर। सेल त्यसमा थियो डिहाइड्रेटेड, यसमा के हुन्छ रिहाइड्रेटेड। क्रोमोजोम अनकोइल भइहाल्छ and change into chromatin network र centrioles makes its copy and two centrosome are formed. त्यसपछि के हुन्छ भने साइटोकाइनेसिस। साइटोकाइनेसिसमा के हुन्छ भने cytokinesis occur by different method in plant and animal cell. त एनिमल सेलमा के हुन्छ भने constriction method or cleavage method, यो कुनै एउटा मेथडबाट, यो दुवै सेमै भयो। त यो कन्स्ट्रिक्सन मेथडबाट के हुन्छ भने यसमा साइटोकाइनेसिस हुन्छ। सबैभन्दा पहिला के हुन्छ भने यो इक्वेटोरियल रिजनमा के हुन्छ, फरो कन्स्ट्रिक्सन बन्छ अनि यो constriction increases and later the cell divided into two. This type of cell cytokinesis occur in animal cell. In plant cell, cell plate method हुन्छ। सेल प्लेट मेथडमा के हुन्छ भने गोल्जी भेसिकल्स इक्वेटरमा एरेन्ज हुन्छ हैन। त्यसपछि यो तपाईको के बनाइदिन्छ सेल प्लेट र पछि गएर के गर्छ भने यसलाई दुईवटा पार्टमा सेपरेट गर्छ। त यो थियो एनिमल सेलमा क्लिभेज मेथडबाट साइटोकाइनेसिस हुन्छ भने प्लान्ट सेलमा सेल प्लेट मेथडबाट साइटोकाइनेसिस हुन्छ। What are the importance of cell division? There are many importance of cell division. Mitosis cell division is essential for the growth and development of multicellular organisms. The number of chromosomes in the multicellular cells remain equal to the number of chromosomes in their mother cell. त मदर सेलमा जतिवटा क्रोमोजोमको नम्बर हुन्छ, डटर सेलमा पनि त्यतिकै एउटा हुन्छ, सेम हुन्छ। Mitosis play a significant role in wound healing and the replacement of old and dead cells हैन। हामीलाई कतै कट भयो, केही भयो, वुन्ड भयो त त्यसलाई हैन हिलिङ गर्ने काम पनि माइटोसिस सेल डिभिजनले नै गर्छ। र it helps in asexual reproduction, asexual रिप्रोडक्सनमा help गर्छ हैन। लोअर अर्ग्यानिजमहरूमा जस्तै budding, fragmentation etc. Next type of cell division is meiosis cell division. Meiosis cell डिभिजनमा के हुन्छ भने एउटा सेलबाट चारवटा सेल बन्छ र चारवटा सेलमा जुन त्यो सेलहरू के हुन्छ ह्याप्लोइड हुन्छ। नम्बर अफ क्रोमोजोम कति हुन्छ हाफ है। त यो the term is coined by J.B. Farmer and J.E. Mori, but the cell division was discovered by Boveri in plant cell. यो मियोसिसलाई डिस्कभर कसले गरेको छ भने बोभेरी। र यसको डेफिनेसन के भयो भने a type of cell division in which a mother cell is divided into four haploid daughter cell. चारवटा ह्याप्लोइड डटर सेलमा के हुन्छ भने यो डिभाइड हुन्छ।
त्यसैले यसलाई रिडक्सनल सेल डिभिजन पनि भन्छ। किन? किनभने यो जुन डटर सेल हुन्छ, त्यसमा नम्बर अफ क्रोमोजोम के हुन्छ? Half as compare to their mother cell। त्यसैले यसलाई के भन्छ? रिडक्सनल सेल डिभिजन। र यो कहाँ हुन्छ भने diploid germ cells or reproductive cells of sex organs। र जुन सेलले यो मियोसिस सेल डिभिजन गर्छ भने त्यसलाई के भन्छ? मियोसाइट्स। र it also completes in three steps: interkinesis, karyokinesis, cytokinesis। But karyokinesis यसमा दुईपल्ट हुन्छ, मियोटिक फर्स्ट र अर्कोलाई भन्छ मियोटिक सेकेन्ड। त हामी कुरा गर्छौँ stages of meiotic first। Meiotic फर्स्टमा प्रोफेज फर्स्ट हैन, त्यस्तै metaphase first, telophase, anaphase first र टेलोफेज फर्स्ट, चारवटा यसको के हुन्छ भने फेरि स्टेजेसहरू हुन्छ। र यसमा फरक के छ भने प्रोफेज फर्स्टमा फेरि यसको पाँचवटा सब स्टेजेसहरू हुन्छ। त longest phase of meiotic cell division भयो यो। Further divided into five sub stages: leptotene, zygotene, leptotene, zygotene, त्यसपछि के छ भने पेकाइटिन, डिप्लोटिन र डाइकाइनेसिस। यो पाँचवटा के भयो? Sub stages of prophase first। यसमा मेजर चेन्जेसहरू के के हुन्छ? Chromosomes thicken and shorten, they form homologous pairs, pair of identical chromosomes, one is paternal and the other is maternal। यसलाई जाइगोटिन पनि भन्छ। मतलब यो जुन क्रोमोजोम हुन्छ, दुईटा क्रोमोजोम के हुन्छ भने एउटा पेयर बन्छ, दुईटा क्रोमोजोम मिलेर। र यो एउटा क्रोमोजोम अर्को क्रोमोजोमसँग के हुन्छ भने यो कनेक्टेड हुन्छ यो पोइन्टमा, यसलाई भन्छ काइस्माटा। The homologous chromosomes become four stranded structure called tetrad. Crossing over means exchanging of pieces of chromatids occur in between non-sister chromatids, that is, the chromatids connected with different centromeres in a homologous pair. This process is called overlapping pachytene. Yes, दुईटा क्रोमोजोम भयो भने यसमा क्रोमेटिड दुईटा हुन्छ एउटामा, यसमा पनि दुईटा जम्मा भयो चारवटा क्रोमेटिड। त्यसैले यसलाई के भन्छ? टेट्राड्स पनि भन्छ। अब यो क्रोमोजोमको क्रोमेटिड्स एउटा यो भयो, अर्को यो भयो, यसमा यो भयो, यो भयो, यो दुवै भनेको सिस्टर क्रोमेटिड्स भयो। र एउटा क्रोमोजोमको क्रोमेटिड र अर्को क्रोमोजोमको क्रोमेटिड भयो भने त्यसलाई भन्छ नन सिस्टर क्रोमेटिड्स। यसमा नन सिस्टर क्रोमेटिडको बिचमा के हुन्छ भने ओभरल्यापिङ हुन्छ र यो कहाँ कनेक्टेड हुन्छ भने त्यसलाई के भन्छ? Centromere। The overlap chromosomes begin to separate from the pairs, but the overlapped non-sister chromatids are still connected to a point called chiasma. Plural भनेपछि के भयो? Chiasmata. The thickening and condensing of the chromosome continues like in other phases. Overlap chromosome move apart from each other and the terminalization means movement of chiasma towards end of the chromatids take place. In animal cell, the pair of centrioles separate from each other and the formation of astral rays begin between them. The nucleus disappear in the last part of this phase. अब यो प्रोफेज फर्स्टमा के हामीले बुझ्यो भने त्यसमा हैन लास्टमा के हुन्छ भने न्युक्लियस डिसअपियर भयो लास्टमा, र यो जुन होमोलोगस क्रोमोजोम्स हुन्छ त्यो के हुन्छ? सेपरेट भइहाल्छ, सेपरेट भइहाल्यो। र एनिमल सेल छ भने एनिमल सेलमा के हुन्छ? एस्ट्रल रेज मतलब स्पिन्डल फाइबर्सको फर्मेसन तपाईँको हुन्छ। मेटाफेजमा के हुन्छ भने होमोलोगस क्रोमोजोम्स इक्वेटोरियल रिजनमा के हुन्छ भने यो तपाईँको एरेन्ज हुन्छ। The nucleus completely disappears and the formation of spindle fibers is completed. Overlap chromosomes come to the equatorial plane And arranged in such a way that their arms face towards the equatorial plane while the centromeres face towards the poles. त यसमा जुन होमोलोगस क्रोमोजोम हुन्छ, त्यो एरेन्ज हुन्छ कहाँ? इक्वेटोरियल प्लेनमा। एनाफेजमा के हुन्छ भने homologous chromosomes move apart. The overlapped chromosomes separate from each other, but their centromeres do not break to divide their chromatids. एउटा क्रोमोजोम जुन हुन्छ, त्यो क्रोमेटिड्समा डिभाइड हुँदैन, त्यो भयो यसमा। Spindle fibers contract towards the poles, pulling the separated chromosome towards each respective pole. त क्रोमोजोम के हुन्छ भने इच रेस्पेक्टिभ पोलमा यो तपाईँको पुल भएर त्यो गइहाल्छ। टेलोफेजमा के हुन्छ भने the double stranded chromosome reach the poles and the formation of two haploid daughter nuclei occurs. त दुईवटा डटर न्युक्लियाई के हुन्छ भने यसमा बन्छ। स्पिन्डल फाइबर्स के हुन्छ भने disappear and the cell does not undergo karyokinesis. Direct अब अर्को कार्योकाइनेसिसमा यो डाइरेक्ट जाँदैन, यो के हुन्छ भने एउटा इन्टरफेजमा यो इन्टर गर्छ, हैन? त्यसपछि यो मियोसिस सेकेन्डमा यो तपाईँको जान्छ। त मियोसिस सेकेन्डमा के हुन्छ भने मियोसिस सेकेन्ड तपाईँको माइटोसिस सेल डिभिजन जस्तै यसमा हुन्छ। त्यसैले यसलाई के भन्छ भने मियोटिक माइटोसिस सेल डिभिजन पनि यसलाई भन्छ। अब यसको सिग्निफिकेन्सहरू के के हो? यसको सिग्निफिकेन्सहरू, it induces genetic variation among species, it facilitates the formation of haploid gametes or spores which are essential for reproduction, it plays a role in the process of evolution, it contributes to the alternation of generation between haploid and diploid generation in plants. So these are some of the significance of meiosis. Meiosis कै कारणले के हुन्छ भने नम्बर अफ क्रोमोजोम चिल्ड्रेनमा नम्बर अफ क्रोमोजोम के हुन्छ भने कन्स्ट्यान्ट हुन्छ। जस्तै हामीहरूको नम्बर अफ क्रोमोजोम कति हुन्छ भने 23 पेयर्स। अब मेलबाट पनि 23 पेयर र फिमेलबाट पनि 23 पेयर गयो, 46 पेयर भइहाल्छ, जम्मा भइहाल्छ कति? 92वटा क्रोमोजोम। तर यो मियोसिस भयो भने के हुन्छ? 23 हुन्छ, 23 मेलबाट, 23 फिमेलबाट, अनि यो हुन्छ 46 र 23 पेयर के हुन्छ भने मेन्टेन हुन्छ। Now we have come to the at the end of this video. Please like, share, comment and subscribe this Nepal Logic Lab YouTube channel for more videos. Thank you for watching.